यो बिदेश मा बस्ने नेपालीलाई नेपालको किन चिन्ता के? मैले पनि त्यही सोधिरहेको हुन्थेँ। धेरै जसो नेपालीलाई भेट्दाखेरि धेरै चिन्ता देखेँ। फेरि चिन्ता पनि के छ भन्दाखेरि भित्रै देखेँ। अनि उनीहरूलाई केही पनि छैन, भोट हाल्न पाउनु पनि छैन, सम्पत्ति ल्याउनु पनि छैन, केही लेना देना, बेकारको चिन्ता लिइरहेको। त्यसै गरी हाम्रो यहाँनिर हुन्छ कृष्ण दाहाल, रासपाको युरोपको अध्यक्ष हुनुहुन्छ र उहाँलाई तपाईँले चाहिँ किन चिन्ता, तपाईँले भोट हाल्न नै पाउनुहुन्न, केही पनि पाउनुहुन्न, नागरिकतै छैन, किन चाहिँ लिनुभएको?
एउटा तपाईँको नेपाल आमा भन्ने चिज चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको जस्तो आफ्नो आमा जति नै नराम्रो होस् न, पराईको आमाभन्दा आफ्नो आमा नै राम्री हुन्छ। त्यही नै मदरल्यान्ड भनेको एकचोटिको जन्मेको एकचोटिको नेपाली तपाईँको सधैँको नेपाली होइन।
हो।
म यो विदेशमा बस्दै गर्दाखेरि बेल्जियममा तपाईँको चाहिँ मैले यहाँ नागरिकता लिँदै गर्दाखेरि तपाईँको चाहिँ त कुन देशको भनेर कहिले पनि सोधेन। अङ्गीकृत नागरिक लिनलाई तपाईँ सिस्टम र एउटा सिस्टम बलियो बनाएर तपाईँको चाहिँ ल एन्ड अर्डर र कानुन चाहिँ बलियो हुनु पऱ्यो होइन।
हो।
तपाईँको त्यो भने त देशलाई राम्रो हुने चिज हो नि त।
हो।
त्यसैले देशको हामी एकचोटि नेपाली सधैँको नेपाली भएर हामीले चाहिँ आवाज किन उठाइरहेको छौँ? अब आज यहाँ बेल्जियममा 16,000 नेपालीहरू बस्छन् होइन। भोलि हाम्रो देश चाहिँ तपाईँ सिस्टम यहाँको जस्तो सिस्टममा देश बस्दियो भनेदेखि त हामी अफकोर्स हाम्रो चाहिँ आउने जेनेरेसनहरू त नेपालै जान्छन्, आफ्नै देश जान्छन्।
र अर्को के देखेँ भन्दाखेरि मान्छेले खुसीले कसैले पनि लिएको छैन, आवश्यक छैन।
छैन, बाध्यताले लिएको
चाहिँ उहाँले पनि कुरा गर्नु लिएको छ। उहाँले भन्नुभयो अघि आफ्नै छोरीको कुरा गर्नुभयो, जुन छोरी उहाँको यहीँ 17-18 वर्ष यहीँ भयो, जन्मेकै यहीँ, तर उसलाई नेपालको माया चाहिँ उहाँको लिनै चाहँदैन भन्नुभयो।
जन्मेकै हो।
ल हेर्नुहोस् कति माया छ। त्यो मान्छेलाई हामीले नेपालमा नागरिकता दिएनौँ भने उसलाई के कस्तो खालको चाहिँ पीडा होला त, फ्रस्ट्रेसन होला?
कस्तो होला त?
ल भनौँ न उसले।
त्यही भएर आउने मैले मेरो त्यही भएर हाम्रो पालामा हामी युवाहरूले नै देश बन्ने बनाउनुपर्छ होइन।
हजुर,
यो युवाहरूले देश बन्छ, सम्भव छ र त्यो बनाउनको लागि चाहिँ तपाईँ हामी अगाडि बढ्नुपर्छ। त्यो बढ्ने क्रममा चाहिँ हामीले चाहिँ किनभने एकचोटिको नेपाली सधैँको नेपाली भनेर हामीले आवाज किन उठाइरहेछौँ भन्दाखेरि आज संसारभरि बसेका जति नागरिकता लिएर बसेका नागरिकहरू छन् तिनीहरूको चाहिँ एउटै चाहना के छ भने हामीहरू नेपालमा सिस्टमले देश चलोस्, हामी हाम्रै देश जान चाहन्छौँ, कोही पनि मान्छे यहाँ बस्दैन हो, किन बस्नु पऱ्यो, आवश्यकै छैन नि।
चलोस् चाहन्छ हो सब, जो पनि आफ्नै देशलाई बस्न चाहन्छ नि, अर्का देश किन बस्न चाहन्छ? हो
त्यही भएर यहाँ बेल्जियममा पनि नागरिकता लिँदै गर्दाखेरि म यहाँ भोटिङ अधिकार त मैले पाएको छु होइन, तर यिनीहरूले किन कुन देशको नागरिकता त यहाँको नागरिकता उनीहरूले सोध्दैन।
हजुर,
म राम्रो सिस्टममा एउटा काम गरेर मैले चाहिँ देशलाई ट्याक्स बुझाएर राम्रो राम्रो प्रवृत्तिसँग बस्छु भने बस, जुन दिन गल्ती गर्छ तिमी त्यो देशमा जाऊ भने त्यसको अर्थ भनेको हामी अङ्गीकृत नागरिक हो नि त।
बस जाऊ हो
त्यसैले हामीले यो लड्नै पर्छ। हामीले चाहिँ हामी एकचोटिको चाहिँ नेपाली सधैँको नेपाली हुनैपर्छ, यो आवाज उठाउनु पर्छ, पाउनु पर्छ भन्ने हाम्रो आवाज हो।
नेपाली हुन पाउनुपर्छ भन्ने।
र मैले विभिन्न पार्टीका साथीहरूसित पनि मैले छलफल गर्दाखेरि के भनेको छ भने हामी प्रत्येक देशबाट हामी कति नेपाली बस्छौँ त्यो नेपालीहरूको चाहिँ बायोडाटा बनाएर पठाउँ र सांसदमा यो आवाज उठाउँ र भोलि हामी एकचोटिको नेपाली सधैँको नेपाली भन्ने चाहिँ हामीले हुनुपर्छ, पाउनुपर्छ। त्यो अधिकार हाम्रो अधिकार हो।
ल फेरि अर्को कुरा चाहिँ यो बारेमा धेरै छलफल पनि छ, बहस पनि छ र तपाईँहरूको यसमा राय के छ, हुनुपर्छ हुँदैन र केले अप्ठ्यारो पर्ला, के सजिलो पर्ला, के के नियम बनाउनु पर्ला, राख्नु होला।